नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म अदितिको साथमा।
This program is brought to you by Selection Furniture. Shop online at selectioninterior.com to get special discounts.
Gorkha जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ दिल्लीको भ्रमण सकेर पहाड फर्किएका छन्। उनी एनजीपी स्टेशनबाट सिधै पहाडतर्फ प्रस्थान गरेका छन्। पञ्चायत चुनावअघि गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङको उक्त दिल्ली भ्रमणले पहाडको राजनीतिमा चर्चा सुरु भएको छ। उनी सोमबार दिउँसो लगभग 1 बजे दिल्लीबाट एनजीपी स्टेशन आइपुगेका थिए। उनीसँगै गोर्खा जनमुक्ति मोर्चाका महासचिव रोशन गिरी पनि सहभागी थिए। अबको वार्ताले आश्वासन होइन, खसी छिन्ने झैँ मुद्दा छिन्निएको हुनुपर्छ भनी हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले बताएका छन्। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले अहिले पहाडको कुना काप्चाहरूको भ्रमण गर्दै आइरहेको छ। यसै क्रममा आज उनी गोरुबथान पुगेका थिए। अध्यक्ष एडवर्डसँग पार्टी केन्द्रीय महासचिव फुर्तेम्ब भोटिया लगायत अन्य शीर्ष नेतृत्वहरू सामेल थिए। यसै अवधि अध्यक्ष अजय एडवर्डले गोर्खाहरूको मुद्दामाथि केन्द्रको भाजपा सरकार गम्भीर छ छैन त्यो मलाई थाहा छैन, तर अब हुने वार्तामा आश्वासन होइन, खसी छिनिए झैँ मुद्दा छिनिएको हुनुपर्छ भनी बताएका छन्। केन्द्रमा रहेको भाजपा सरकारको 5 सालको कार्यकाल पूरा हुन अब केवल 8 महिना बाँकी छ। त्यसकारण अब पनि नभए फेरि हुन्छ भन्नु गलत हुनेछ। विगत 15 वर्षदेखि अब भइहाल्छ अरे, हुँदैछ अरे भन्ने हामीले सुन्दै आइरहेका छौँ, तर अब त्यस्तो आश्वासनले हुँदैन भनी अध्यक्ष एडवर्डले बताएका छन्।
पर्छ, फेरि आउँदैन यो पानी। अनि म जनतालाई पनि भन्छु, अपोजिसन, स्वतन्त्र प्रेस, यो कसको लागि लाभ हो? आम जनताको लागि। स्वतन्त्र प्रेस छैन, प्रेसलाई रावण भनेर प्रेसलाई निहुँ खोज्यो भने हाम्रो जनताको गति कहाँ हुन्छ देखाएको छ 40 सालले। अनि अपोजिसनलाई उठाउने, दिनधारे मर्डर गर्ने यो प्रथा छ भने जनता कहाँ? सो हामी अन्य दाजुहरूलाई हामीलाई शत्रु ठान्छ होला, तपाईँले जेसुकै ठान्नुहोस्, हामी शत्रु ठान्दैन तपाईँलाई। हामी मायाले, तपाईँहरूलाई माया छ नि, व्यक्तिगत हिसाबमा त माया छ नि, तर जनताले जे गर्नु पठाएको छ हामी सास हुइन्जेलसम्म, मरिन्जेलसम्म हामी हाम्रो जनताको काम चाहिँ गर्छौँ। Thank you.
Darjeeling सरकारी कलेजमा स्थायी विद्यार्थीहरूलाई 80% सिट आरक्षण गरिनुपर्ने माग गर्दै यसको निम्ति सडकमा उत्रिन पनि तयार रहेको कुरो गणतान्त्रिक क्रान्तिकारी विद्यार्थी मोर्चा केन्द्रीय समिति अध्यक्ष आरएन राईले गरेका छन्। यसबाहेक दार्जिलिङ हिल विश्वविद्यालय पूर्ण रूपले सञ्चालन नभएसम्म एउटा कार्यालय खोलेर स्थानीय कलेजहरूलाई उक्त विश्वविद्यालयसित एफिलिएसन गराएर उत्तर बङ्गाल विश्वविद्यालयमा सरह आरक्षण दिनुपर्ने माग राईले गरेका छन्। जीटीएको शिक्षा विभागले पनि शिक्षाको क्षेत्रमा ठोस केही नगरेको दावी गर्दै हिल विश्वविद्यालय निर्माण गरिएको धेरै वर्ष भइसके तापनि उक्त विश्वविद्यालय हालसम्म पूर्ण रूपमा सञ्चालनमा नआएको अनि अहिलेसम्म अनलाइन क्लास भइरहेको बताएका छन्।
एउटा यो छ, पक्रिनुहोस् है एकछिन तपाईँलाई। हाम्रो अलिकति यो आजको डकुमेन्टेसन बेसी भएर रेजोल्युसन भिन्दै ठाउँमा, उयो भिन्दै ठाउँमा भएकोले गर्दा अलिकति डकुमेन्ट्स यता र उता भइरहेको छ, त्यसैले अलिकति क्षमा प्रार्थी छु तपाईँहरूसँग। जुन चाहिँ यो नोटिफिकेसन छ, नोटिफिकेसन भन्दा पनि एउटा 1956को डकुमेन्ट्स छ यो दार्जिलिङ गभर्मेन्ट कलेजको। म पहिला पनि यहाँ आएर नै मैले धेरैचोटि भनिसकेको छु मिडियाद्वारा नै। यो छ, the Cylinder 1956, part 1, page 1976, number 59, Darjeeling Government College, Darjeeling, West Bengal, published in 1958, first publication 1949, 48। यो चाहिँ के छ भन्दा चाहिँ यो डकुमेन्ट्समा क्लियरली स्टेटेड छ दार्जिलिङ गभर्मेन्ट कलेज चाहिँ कसको लागि बनेको भन्दा हिल, त्यति बेला स्टेटस थियो हाम्रो, के स्टेटस थियो भन्दा चाहिँ हिल ट्राइब्सको स्टेटस थियो, त्यो पनि छ। र अहिले चाहिँ के भएको छ, हिल ट्राइब्सको स्टेटस दिएको छैन, तर पनि कुनै पनि
सल्युसन टु प्लास्टिक पल्युसन भन्ने मूल मन्त्रको साथमा 50औं विश्व पर्यावरण दिवसको छेकपारी नोटेडेम अङ्ग्रेजी विद्यालय सुम्बुकले सप्ताहव्यापी कार्यक्रमको समापन गरेको छ। बाल मस्तिष्कमा नै स्वच्छ पर्यावरणको बीजारोपण गर्नुपर्छ भन्ने उद्देश्यले सुरु गरेको सप्ताहव्यापी कार्यक्रम विविध कार्यक्रमसँगै गत हप्तादेखि सुरु गरिएको थियो, जसमा दैनिक रूपमा उद्देश्यमूलक कार्यक्रम गरिएको थियो भने आज पर्यावरण दिवसको सो अवसरमा समापन गरिएको छ, जसमा आज मुख्य रूपमा रासायनिक सार युरिया लगायतका वस्तुहरू जमिनमा लगाउन बन्द गरौँ, प्लास्टिक हटाऊ, पर्यावरण बचाऊ जस्ता सचेतनामूलक नारा लिएर विद्यार्थीवर्ग साथै शिक्षकगणले विद्यालयदेखि सुम्बुक बजारसम्म र्यालीको आयोजना गरेका थिए भने ठाउँ ठाउँमा डस्टबिन समेत राखेको थियो। सल्युसन टु प्लास्टिक पल्युसन विषयवस्तुमा चित्रकला प्रतियोगिताको आयोजना गरिएको बताइएको छ। विक्रम फाउन्डेसन अनि दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीको सहयोगमा आज विश्व पर्यावरण दिवसको अवसरमा चौरस्ता माल रोड परिसरमा वृक्ष साथै एजेरिया फुलहरू रोपिएको जानकारी वन्दना बमजनले दिएका छन्। उनले रुखका बिरुवा तथा फुलहरू रोपेर यसको देखरेख पनि गरिनुपर्ने बताएका छन्।
र आयो कुरा यो प्लान्ट्सको चाहिँ अब यो 18 तारिक, 17 तारिक चाहिँ हामी भोलिन्टियरहरू लिएर सबै माल रोड वरिपरि, माल रोडदेखि माथिल्लो भाग चाहिँ सबै जहाँनिर हामी फुल लाउँदैछौँ, एजिलिया फुल है, त्यो चाहिँ हामीले त्यति एरिया चाहिँ सफा गरेर 18 तारिकको दिन चाहिँ तपाईँहरू सबै आइदिनुहोस्, यसमा पार्ट हुनु है। हामीले प्लान्टहरूको स्पोन्सर गरेर उहाँहरूले गरिदिँदैछ र 18 तारिक चाहिँ सबैजना आएर यो एजिलिया फुल चाहिँ वरिपरि लगाउनु।
आज विश्व पर्यावरण दिवसको उपलक्ष्यमा मङ्पू मैत्री समाज समिति अप्पर रेसेप धुराद्वारा 500 देखि माथि वृक्षारोपण गरिएको छ। आजको विशेष वृक्षारोपण कार्यक्रम समितिका सभापति भानु थापा अनि सचिव सन्दीप दियालीको निर्देशनमा गरिएको थियो भने प्रत्येक बिरुवा विभागीय चौकीदार अशोक छेत्रीको देखरेखमा सम्पन्न गराइएको छ। यस समितिले विगत वर्ष पनि थोरै संख्या भए पनि वृक्ष रोपेर विश्व पर्यावरण दिवस पालन गरेका थिए भने यस वर्ष बिरुवाको संख्या बढोत्तरी गर्दै 500 देखि माथि वृक्षारोपण गर्न सफल बनेको जानकारी प्राप्त भएको छ। आगामी वर्ष अझै धेर बिरुवा रोपेर पर्यावरणलाई संरक्षण गर्न हेतु सधैँ हात अघि बढाउने समितिका सचिव सन्दीप दियालीले जानकारी दिएका छन्।
नमस्कार। मङ्पू मैत्री समाज समितिद्वारा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो अभिवादन गर्दै र आज विशेष पर्यावरण दिवसको सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै र विशेष हामी के सन्देश लिएर आएको छौँ भन्दाखेरि हामीले आजको दिनहरूमा धेरै पर्यावरण लिएर प्रदूषण भइरहेको, रुखपातहरू धेरै कम हुँदै गइरहेको र धेरै ग्लोबल वार्मिङ जस्तो जुन इफेक्टहरू हामीले देख्दै आइरहेको छौँ र यो विशेष दिनलाई हामीले आजको दिन मात्र नभएर अरू दिनहरू पनि हामीले सानो मसिनो यस्तो कार्यक्रम गर्दै आए पनि र आजको विश्व पर्यावरण दिवस रहेको कारणले गर्दाखेरि हामीले विगत वर्ष पनि केही सङ्ख्यामा हाम्रो समितिले वृक्षारोपण गरेको थियो भने यस वर्ष हामी
हाम्रो पार्टी मिरिकद्वारा आज विश्व पर्यावरण दिवस दुई चरणमा पालन गरिएको छ। पहिलो चरणमा हाम्रो पार्टी मिरिकका केन्द्रीय ब्रान्च समिति एवं टाउनका नेतृत्वले विभिन्न प्लेकार्ड सहित स्थानीय बाइपास बजार, नगरपालिका कार्यालय परिसर अनि कृष्णनगर स्ट्यान्डमा प्लास्टिक प्रयोग नगरिदिने आह्वानसहित सांकेतिक रूपमा डोकोको डस्टबिनहरू जडान गरेका छन् भने दोस्रो चरणमा हाम्रो पार्टी परिवारले केन्द्रीय प्रवक्ता घिसिङ अनि ब्रान्च अध्यक्ष प्रशान्त लामाको नेतृत्वमा मिरिक नगरपालिकाका कार्यकारी अधिकारीलाई डम्पिङ र फोहोर व्यवस्थापन सम्बन्धमा लिखित अर्जी चढाउँदै केन्द्रीय प्रवक्ता लाडुप घिसिङले जनताको समस्यालाई जिउँदोको जिउँदै राखेर आइवास मात्र नगरियोस् भनी आफ्नो मत प्रकट गरेका छन्।
सरकारले डम्पिङ मिरिक सहरको फोहोरले चाहिँ यहाँनिरको सिस्नेवासीको खानेपानीको मुहान, त्यहाँनिर चिया श्रमिकहरू त्यहाँनिर मेलोमा लाग्दाखेरि जुन प्रब्लम्सहरू आउँछ है, त्यो साथै धार्मिक श्रद्धालुहरू, हाम्रो विद्यार्थीहरू त्यो बाटो हिँड्दाखेरि त्यहाँनिर विभिन्न समस्या छ र यसकारण हामी चाहन्छौँ कि यहाँ मात्रै आँखामा धुलो हाल्ने काम नहोस्, त्यहाँनिर होस् वा अथवा जहाँनिर आवन्टित भएको छ त्यसलाई ठिक तरिकाले आधुनिक ढाँचामा जुन प्रकारले बनिनुपर्ने डम्पिङ साइट चाहिँ एकदमै राम्रोसँगले बनाएर यहाँको।
खरसाङ महकुमा अन्तर्गत तीनधारेको श्री गणेश सहकारी समितिको आयोजनामा विश्व पर्यावरण दिवस पालन गरिएको छ। यस अवसरमा मुख्य अतिथिको रूपमा तीनधारे महानदी समष्टिको सभासद नवराज छेत्री विशेष रूपमा उपस्थित रहेका थिए। विश्व पर्यावरण दिवसको अवसरमा श्री गणेश सहकारी समितिको अध्यक्ष विनय कुमार छेत्रीको अगुवाईमा तीनधारेको चिल्ड्रेन पार्कमा तीनधारे क्षेत्रका स्वनिर्भर दललाई लिएर बिरुवा रोपणको कार्य सम्पन्न गरिएको छ। विश्व पर्यावरण दिवसको यसपालिको थिम प्लास्टिक मुक्त परिवेश अनुसार तीनधारेको चिल्ड्रेन पार्क परिसरमा सरसफाई साथै बिरुवाहरूका हेरचाह पनि गरिएको थियो। यस विषयमा पत्रकारसित कुराकानी गर्दै श्री गणेश सहकारी समितिको अध्यक्ष विनय कुमार छेत्री र तीनधारे महानदी समष्टिको सभासद नवराज छेत्रीले विस्तृत रूपमा जानकारी गराएका छन्।
आज यो विश्व पर्यावरण दिवसमा यसलाई पालन गर्नको निम्ति उपस्थिति दिनुहुने मेरो सम्पूर्ण एसएचजीका दिदीबहिनीहरू लगायत हेल्थबाट पनि आउनुभएको छ र समाजबाट पनि यो आजको दिवसलाई पालन गर्ने उद्देश्य बोकेर आउनुभएको छ र उहाँहरू सबैलाई आज यो विश्व पर्यावरण दिवस।
हवस् त दर्शकवृन्द, पालो भएको छ विश्रामको।
इस समर करे कुछ कमाल, सेभेन किंगडम में होगा धमाल। यहाँ फुल डे का है plan, water park, amusement parks, food and then movie with popcorn. Water park में पाइए multiland, wave pool, baby pool, rain dance. Amusement park में पाइए Paratrooper, go kart, bumping car, bull ride, sky train, jumping frog, break dance, discoaster and many more. A complete day out plan तो हुआ ना टोटल धमाल।
मान्छेले गधा पाल्छन्, घोडा पाल्छन्, तर मेरो श्रीमानले काग पाल्नु भएको छ। कारण यसको भेटले यहाँको भाग्य चम्किन्छ रे। यहाँको भाग्य त चम्किएन, तर सर्ट धुँदा धुँदै मेरो हातको रेखा चाहिँ अवश्य मेटिने भयो।
यहाँको डियर कागले यहाँको भाग्य चम्काउने छैन, तर नागाल्यान्ड डियर लटरीले अवश्य भाग्य चम्काउनेछ।
Nagaland State DR 500 bi-monthly lottery.
पहिलो पुरस्कार 2.5 करोड रुपियाँ ग्यारेन्टी, दोस्रो पुरस्कार 1 करोड रुपियाँ, अरू पनि धेरै पुरस्कारहरू छन्। टिकटको मूल्य 500 रुपियाँ। लकी ड्र 10 जुन 2023। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। लटरी डियर
त किस्मतले गर्छ चियर।
Security guard job vacancy. Passionate about protecting others? Looking for a secure environment to work in? We have the perfect opportunity for you. Requirements: minimum qualification, class 10 pass. Age, 21 to 39 years. Male height, 5 feet 7 inches. Female height, 5 feet 3 inches. Job interview, the 12th of June 2023, Monday. Apply now and secure your future as a security guard. Don't miss out on this chance. Job interview, the 12th of June 2023, Monday, at Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Call 9800866855. 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
अगर आस्था है तो बंद द्वार भी रास्ता है। समस्या कैसी भी हो, जड़ से होगी गारंटेड समाधान। ज्योतिष परामर्श द्वारा नौकरी, कारोबार, आर्थिक समस्या, विदेश यात्रा, विवाह, मानसिक तनाव, गृहक्लेश, नौकरी में तरक्की, संतान सुख, पढ़ाई में रुकावट आदि निशुल्क गारंटेड समाधान के लिए आज ही संपर्क करें। श्री बालाजी ज्योतिष केन्द्र, पंडित तुषार शर्मा, gold medalist. Contact 6375847663, 9635871494.
Life is good, damn cool.
At Seven Concepts, we manufacture these railing posts of all sizes, all designs. ये जैसे कलश वाला नॉर्मल डिजाइन है। This is a main post made of teak wood. This is CNC work. कोई भी डिजाइन आप बोलते हैं, वो काट देते हैं। स्टेयरकेस पर लगाने के लिए प्योर वुड का फ्लोरिंग भी आता है। We also have hand rails. This also we have, we manufacture in all designs, all colors.
This is a raw. We also have WPC chaukhuts you can use in exteriors also. We have mounted this WPC chaukhat. It is 100% waterproof. हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है।
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
खरसाङ महकुमा अन्तर्गत घैयाबारीको ब्लू डायमन्ड अङ्ग्रेजी स्कुलले विश्व पर्यावरण दिवसको अवसरमा बिहानको एसेम्ब्लीमा नै 5औंदेखि 10औं श्रेणीसम्मको विद्यार्थीहरूलाई लिएर पर्यावरण दिवस विषय प्लेकार्ड बनाऊ प्रतियोगिता सम्पन्न गरेको छ। यसको साथै पहिलोदेखि चौथो श्रेणीसम्मको विद्यार्थीहरूलाई लिएर पर्यावरण विषयमा बस अनि चित्र बनाऊ प्रतियोगिता सम्पन्न भएको छ। त्यसपछि स्कुलका सबै विद्यार्थीहरूलाई लिएर पर्यावरण सचेतनाका लागि र्यालीको आयोजना गरिएको थियो। स्कुल परिसरमा आएर विद्यार्थीहरूले स्कुल वरिपरि सरसफाई गरेका थिए। यस अवसरमा विद्यार्थीहरूलाई शिक्षक सन्तोष लामाले पर्यावरण दिवस विषयमा जानकारी गराउँदै सचेतना गराएका थिए भने स्कुलकी प्राचार्य मार्था रानी राईले पनि विश्व पर्यावरण दिवस विषयमा जानकारी गराएका थिए। प्रतियोगिताहरूमा प्रथम, दोस्रो र तेस्रो हुने विद्यार्थीहरूलाई पारितोषिक वितरण गरिएको छ। मिरिकको महेन्द्रगाउँ निवासी राखी तामाङले कोलकाता म्युनिसिपल कर्पोरेसनको सब एसिस्टेन्ट इन्जिनियरको परीक्षामा राज्यभरिमा छैटौँ स्थान प्राप्त गर्न सफल बनेकी छन्। बीटेक गरेकी राखी तामाङ सुखबहादुर तामाङ अनि माया तामाङकी सुपुत्री हुन्। उनकी सफलताले सम्पूर्ण गोर्खा जाति नै गर्वान्वित बनेको छ। हेभेनली निर्माण पाथ सिक्किमको आयोजनामा राज्यभरि 1 लाख फलफुलका बिरुवा रोपन कार्यक्रम सुरु भएको छ। स्वामी बाल तपसी सद्गुरु ओम नन्द गुरु हजुरको उपस्थितिमा याङथाङ समष्टिको लाङ्गाङ स्थित रेशम गाउँमा आज हजारौं फलफुलका बोट बिरुवा रोप्ने कार्यक्रम सम्पन्न भएको छ। जंगलमा फलफुलको बिरुवा रोप्नुको प्रमुख उद्देश्य नै जंगली जानवरको आहारको निम्ति उक्त पहल उठाइएको बताएका छन्। राज्यका 6वटै जिल्लामा यो अभियान चलाएर 1 लाख बोट बिरुवा रोप्ने कार्यक्रम रहेको बताइएको छ। तीनधारे महानदी समष्टिको सभासद नवराज छेत्रीले आफ्नो सभासद फन्डबाट घैयाबारीको लवर गैरी गाउँ स्थित उदय संघको मा भगवती मन्दिरको छाना बनाइदिने भएको छ। उक्त कार्यको लागि आज पूजा अर्चना गरी शिलान्यास गरिएको छ। सभासद नवराज छेत्रीले आफ्नो सभासद फन्डबाट पहिलो कार्यको सुरुवात यहाँबाट गरेका छन् भने उनले तीनधारे महानदी समष्टिको 4वटै ग्राम पञ्चायतहरूमा पर्ने 22वटै बुथहरूमा सभासद फन्डबाट विकासका कार्यहरू गर्ने भएको बताइएको छ। उक्त मन्दिरको छाना निर्माणको लागि पूजा अर्चना गर्दै शिलान्यास गरेपछि पत्रकारहरूसित कुराकानी गर्दै सभासद नवराज छेत्रीले सभासद फन्डबाट गरिने कार्यको सुरुवात घैयाबारीको लवर गैरी गाउँ स्थित मा भगवती मन्दिरबाट गरिएको बताएका छन्। उनले तीनधारे महानदी समष्टिको सबै 22वटै बुथहरूमा सभासद फन्डबाट कार्यहरू गरिने भएको जानकारी पनि गराएका छन्।
विशेष आज गैरीगाउँ लोअर गैरीगाउँ उदय सङ्घको है मा भगवती मन्दिरबाट नै आज हामीले यो सभासदको सानो कोसेली 22वटै बुथलाई पस्किने प्रथम कोसेली यस भगवती मन्दिरको ट्रस्ट बनाउने एउटा निश्चित गरेर हामी आज यहाँ आएका छौँ। र आजदेखि हामी सम्पूर्ण रूपमा हामी 22वटै बुथमा मेरो सभासदको जुन कोसेली छ ग्रामवासीलाई दिने, त्यो कोसेलीको आज शुभारम्भ मा भगवतीको प्राङ्गणबाट उहाँको पूजा अर्चना गरेर र यहाँको सम्पूर्ण ग्रामवासीहरूको उपस्थितिमा हामीले आज सुरु गऱ्यौँ। र आजदेखि हामी लगातार रूपमा प्रत्येक संसदहरू, प्रत्येक बुथहरूमा गएर, प्रत्येक संसदहरूमा गएर चारवटै ग्राम पञ्चायतमा एउटा कोसेली स्वरूप लिएर म पुग्नेछु। र सम्पूर्ण ग्रामवासीलाई हामी समष्टिको पक्षबाट, सभासदको पक्षबाट हामी हार्दिक उहाँहरूलाई शुभकामना, शुभेच्छा।
विश्व पर्यावरण दिवसलाई केन्द्रित गरेर कृषि बागवानी विभागले आज सञ्चमान सरकारी कलेजबाट किचन गार्डनको सुरुवात गरेको छ। यसै किचन गार्डन कोठेबारी मिसनको विधिवत उद्घाटन सिक्किम सरकारका जनस्वास्थ्य अभियान्त्रिकी तथा कौशल विभागका मन्त्री भीमहाङ सुब्बाले गरेका छन्। विभिन्न बोर्ड र संस्थानका अध्यक्षगण, जिल्लापाल येशे डी योङ्गा, बागवानी विभाग संयुक्त निर्देशक कर्मा शेर्पा लगायत अन्यको उपस्थिति रहेको थियो। उक्त किचन गार्डनको निम्ति ग्राम पञ्चायत स्तरमा व्यक्तिगत रूपमा पारितोषिक पनि विभागले प्रदान गर्ने बताएका छन्। एक रंगारंग कार्यक्रमको साथमा चुङथुङ फ्रेन्ड्स युनाइटेड क्लबद्वारा खेलाइएको फुटबल टुर्नामेन्टको अन्तिम खेल समापन गरिएको छ। सल्लाबारी खेल मैदान चुङथुङमा आयोजित खेल नेपाल एफसी बनाम पुलबजार एफसी माझ सम्पन्न भयो। यस दिन प्रमुख अतिथिको रूपमा जीटीए कृषि विभागका कार्यकारी सभासद सतीश पोखरेल, क्षेत्रीय सभासद सन्दीप छेत्री, भागोप्रमो समष्टि सभापति अरुण छेत्री आदि उपस्थित थिए। जीटीए कार्यकारी सभासद सतीश पोखरेलले युवाहरूको प्रेरणाको निम्ति खेलाइएको फुटबल टुर्नामेन्टको सराहना गर्दै चुङथुङ फ्रेन्ड्स युनाइटेड क्लबप्रति हार्दिक शुभकामना र बधाई दिएका छन्। यसरी खेलको क्षेत्रमा युवाहरूलाई प्रोत्साहन गर्नु आवश्यक रहेको अवगत गराएका छन्। जीटीए पक्षबाट खेलको क्षेत्रमा धेरै कुराहरू गरिने पनि उनले बताएका छन्।
यहाँ भारतको पुलबजार दुईटा दलहरू फाइनलमा पुगेको छन्। आशा साँचेको छौँ, दर्शकहरू सबैले साँचेको छ। टुर्नामेन्ट एकदमै रोचक हुनेछ र भाइहरूले जुन युथ क्लब अर्गनाइज गर्नुभएको छ, एकदमै राम्रो गर्नुभएको छ र आगामी दिनमा पनि।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।